जसले 1700 मान्छेलाई सडकमा हिँडेको 1700 मान्छेलाई एउटा घरमा ल्याएर स्याहार सुसार गरेर निको पारेर पठाइदिने एउटा बोल्ने भगवान हुनुहुन्छ उहाँ। र हाम्रो आजको यो महजात्रा कार्यक्रमलाई सुश्री मिडियाले प्रस्तुत गर्न गइरहेको छ र सुश्री मिडियाका सम्पूर्ण पदाधिकारीहरू ज्यूहरू सबैको नाम लिँदाखेरि अलि लामो होला। र आजको यो गरिमा यो एनाउन्समेन्ट कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पत्रकार साथीभाइहरू, बहिनीहरू, भाइहरू, दाईहरू सबैलाई हार्दिक स्वागत र नमन गर्न चाहन्छु, नमस्ते गर्न चाहन्छु। नमस्ते। अब यो हाँस्य कार्यक्रम भएको कारणले एक दुईजना क्यामेरा चाहिँ यतातिर आइदिनु भयो कि यो बहिनीको क्यामेराले यता आइदिनु, एउटा रमाइलो कार्यक्रम छ यता आइदिनु। एक दुईजना क्यामेरा ल्याएर अरूलाई सबैलाई फरवर्ड गरेको, दुईजना जति क्यामेरा चाहिँ आइदिनु पर्यो, आइदिने हाल्नु नि छिटो। यो रातो टोपी लाउने दाइ अघि पैसा आइरहनुहुन्छ, आउनु नि यहाँ। ल क्यामेरा उता फर्काउनुहोस्। यो करिब करिब 15 वर्ष 10 वर्षपछि नेपालमा महको यो महजात्रा हुँदैछ। त्यसको शुभारम्भमा हामीले कुनै पानस बत्ती यो आगो के अरे ऊ बेलुनमा बत्ती बालेर उडाउने पड्काउने त्यो किसिम केही नगरिकन हाँसेर उद्घाटन गर्ने एउटा चाहिँ हामीले जमर्को लिएका छौँ। म 1 2 भनेर म आफै हाँस्छु, 4-5 सेकेन्ड जति हाँस्दै यसलाई उद्घाटन समारोह भएको हामी ठान्दछौँ है त। 1 2 3। धन्यवाद। यसलाई हामीले अब बत्तीमा पानस बालेर त्यो दियो बालेको, बेलुन पड्काएको, रिबन काटेकै जस्तै हामीले ठानेका छौँ। अब म कार्यक्रमको हल्का विस्तृत जानकारीतिर लाग्छु। फेरि पनि उपस्थित हुनुहुने सम्पूर्णलाई नमन गर्दै महजात्रा करिब करिब महजात्राको महको भन्ने विषयमा त मैले धेरै लामो व्याख्या गर्नै पर्दैन, त्यो गऱ्यो भने मलाई 3 घन्टाको समयले पुग्दैन। महले करिब करिब आजभन्दा 10 वर्ष अगाडि 2015मा अमेरिकाको 38वटा राज्यमा महजात्रा लिएर हामी गएका थियौँ, जसमा अमेरिकाको तर्फबाट अर्गनाइजर हुनुहुन्थ्यो तथा भूपू उप प्रधानमन्त्री रवि लामिछाने, उहाँको नेतृत्वमा हामीले महजात्रा अमेरिकाको 38वटा र क्यानाडाको 5-6 ठाउँमा हामीले सफलतापूर्वक कार्यक्रम सफल गर्न सक्यौँ। र त्यही 15मा फेरि अस्ट्रेलियाको 7वटा स्टेटमा पनि अत्यन्तै हर्षोल्लासको साथ र ऐतिहासिक, ताकि हामी एउटा नेपालमा जन्मेको नेपाली छोरोले संसारको त्यत्रो ठुलो रङ्गमञ्चमा आफ्नो प्रस्तुति देखाउन पाउन नै हाम्रो लागि एउटा गौरवको विषय थियो। त्यही कुरो अहिले 10 वर्षपछि हामी भर्खरै अहिले 2 महिना अगाडि जेठको 14 गते हामी यहाँबाट प्रस्थान गरेको थियौँ। अस्ट्रेलियाको 6वटा स्टेटमा त्यही जाँगर, त्यही जोस, त्यही हुटहुटी, त्यही एउटा चाहिँ दर्शकहरूको चाहिँ एक्साइटमेन्ट, त्यही नै महप्रतिको एउटा श्रद्धा, आस्था र विश्वास हामीले पायौँ। र सिडनी र मेलबोर्नको सानो उदाहरण दिन म चाहन्छु। सिडनीमा महको नाम लिएर एनाउन्स गर्ने बहिनीले भाइले एनाउन्स गर्दाखेरि करिब करिब 16देखि 17 सेकेन्ड जति सम्पूर्ण 2500 मान्छेहरूले उठेर एउटा उहाँहरूप्रति एकदम भावपूर्वक एकदम हर्षोल्लास तरिकाले चाहिँ आफ्नो अडिसन प्राप्त के अरे देखाउनु भएको थियो। त्यो हाम्रो लागि एकदमै गौरव, एउटा कलाकारिताको लागि, एउटा राष्ट्रको गहनाको लागि दिएको सबैभन्दा ठुलो एचिभमेन्ट, सबैभन्दा ठुलो अवार्डको फिल हामीलाई महसुस भएको थियो। त्यस्तै मेलबोर्नमा पनि सेम त्यही नै रह्यो। र यसको मतलब मैले किन यो भनिरहेको छु भने महको ऊर्जा, महको देशप्रतिको माया, जनताप्रतिको विश्वास र महप्रतिको स्नेह आधा इन्च पनि घटेको महसुस हामीले पाएनौँ। र त्यसैलाई मध्यनजर गरेर ल काठमाडौँमा पनि हामी केही गरौँ त भन्ने कुरो कुरा चल्दाखेरि हामीसँग सुसुरी मिडियाको भाइहरूसँग हाम्रो सहकार्य हुन पुग्यो। सुसुरी मिडियाले यस्ता धेरै ठुल्ठुला इभेन्टहरू गर्दै दर्शकहरूको र श्रोताहरूको मन जित्न सफल भएको छ। सुसुरी मिडिया आफैमा पनि एउटा सशक्त तरिकाले अगाडि बढेको एउटा संस्था हो। त्यो एकदमै एकदमै राम्रो सफल संस्थाबाट आयोजना हुन गइरहेको यो महजात्रा कार्तिकको 29 गतेबाट प्रज्ञा प्रतिष्ठानमा लामो समयसम्म हामीले त्यो हल रेगुलर 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते यस्तो लामो दम नपाइकन 1 गतेदेखिको 4 गतेसम्म लगातार, त्यसपछि फेरि एक दिन डेढ दिन ग्याप, त्यसपछि फेरि अर्को दिन, फेरि 2 दिन ग्याप, यस्तो गरेर करिब करिब मङ्सिरको 18 गतेसम्म हुने सम्भावना हामीले लिएको छौँ। दर्शकहरूको चापलाई मध्यनजर राखेर अगाडि हामी बढ्छौँ। करिब करिब 2 घन्टा 40 मिनट जतिको अब हामी काठमाडौँ आइसकेपछि फेरि दुईवटा कार्यक्रमहरू थपिएको छ। त्यो रिहर्सल हामी अब यो आजको यो प्रेस मिटपछि एक दुई दिनपछिबाट रिहर्सल सुरु गर्छौँ। त्यसमा हाम्रो छाँटकाँट थपघट समयको हामीले गर्नेछौँ र करिब करिब 2 घन्टा 40 मिनटको हाम्रो यो सांस्कृतिक यात्रा रहनेछ। अब फुल्ली यो महजात्रामा सम्पूर्ण हास्य व्यङ्ग्य त रहने भयो, त्यसमा गीतहरू पनि छ, हास्य व्यङ्ग्य गीतहरू छ, नृत्य छ, हास्य कवि छ, हास्य कविता छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण दर्शकहरूलाई पैसा तिरेर आइसकेपछि फुल इन्टरटेनमेन्ट पाउनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र यो आजको यो गरिमा कार्यक्रम, यो उद्घोष कार्यक्रममा फेरि पनि पाल्नुहुने सम्पूर्ण पाहुनाहरू र हामीले निम्ता दिएका पाहुनाहरू र पत्रकार साथीभाइहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आफ्ना क्यामेराबाट खिचेको उसलाई नराम्रो चिजलाई एडिट गरेर फालिदिने, राम्रो चिजलाई अझ बढी हाइलाइट गरेर प्रसारण गर्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथ यो महजात्रा सफल होस् भन्ने कामना गर्दै मेरो आफ्नो केही भनाइ राख्छु। अलिखेर केही छिनपछि तपाईँले अन्तर्क्रियामा प्रश्न सोधिहाल्नुहुन्छ। अब पात्रको विषयमा त्यही भन्न लाग्थेँ, बहिनीले फेरि सम्झाइहाल्नुभयो। पात्र चाहिँ हाम्रो यो कलाकारी, यो हाम्रो महजात्राको मुख्य पात्र कलाकारहरू चाहिँ तपाईँहरूकै चिरपरिचित, जसले लामो समयसम्म आफ्नो कलाकारी यात्रालाई निरन्तरता दिँदै दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल हुने पूजनीय कलाकारहरू यसमा समावेश गरेका छौँ। जस्तो श्रद्धेय दाजु मदनकृष्ण श्रेष्ठ, ताली नबजाउने, अर्का भर्सटाइल, अर्का पूजनीय हरिवंश आचार्य, अब शिवहरि पौडेल जसले 40 वर्ष यो कलाकारीमा निरन्तरता दिइरहनु भएको छ, अर्का नरेन्द्र कंसाकार, महासंसारको खम्बा भन्न रुचाउँछु म, यो मेरुदण्ड भन्न रुचाउँछु नरेन्द्र कंसाकार, म त म भइहालेँ, हाँसिरहेको छु त्यहाँ देखिहाल्नुभयो। र अर्को यतातिर राजाराम पौडेल, राजाराम पौडेल चाहिँ अहिले आँखाको एउटा सानो शल्यक्रिया भएको कारणले गर्दाखेरि यहीँ नजिकै हो, घर भए पनि आउन सक्नु भएको छैन, त्यो न्युरिनु हुँदैन अरे, त्यो के केमिकल ऊ हुन्छ अरे भनेर उहाँ हुनुहुन्छ। अर्को हाम्रो अत्यन्तै लोकप्रिय सबै 2 करोड 80-90 लाखको जनताको मन मस्तिष्कमा बस्न सफल प्रिय ज्वाइँ साहब मेरो त हाम्रो शैलेन्द्र सिंह खडा हुनुहुन्छ। र अर्को पछिल्लो समयमा सर्वाधिक हास्य व्यङ्ग्य मार्फत दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल मेरो प्यारो भतिज श्रद्धेय दाई मदनकृष्ण दाईको सुपुत्र भतिज यमन श्रेष्ठ। अर्को अहिले पछिल्लो समयमा यो अत्यन्तै लोकप्रिय, ज्यादै राम्रो भर्सटाइल, विभिन्न भाषामा दर्शक विभिन्न भेषमा विभिन्न क्यारिकेचर मार्फत दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल। मैले अहिलेको पालि मेरो कार्यक्रममा मैले पुरस्कृत पनि गर्ने शुभ अवसर प्राप्त भयो। सानो गाँठेको छ मान्छे, तर जिरो खुर्सानीभन्दा कम छैन हाम्रो दिनेश काफ्ले। र अर्की हाम्री अहिले पछिल्लो समय उद्घोषमा अत्यन्तै नाम कमाएको धेरै धेरै ठुलो ठुल्ठुलो कर्पोरेट हाउसमा पनि उहाँको आफ्नो चाहिँ भाषा, आफ्नो बोली बिकाउन सफल प्रिय बहिनी, कस्तो गाह्रो नाम, चर्चित खोइ त नाम कहाँ राख्यो नानी, त्यो यहाँ रहेको छन् बिउसा, भर्खर चिन्जान भयो भएर कण्ठ भएको छैन। अब यो गाई जात्राभित्र कण्ठ होइन, जिन्दगीभरलाई कण्ठ हुने गरेर अगाडि बढ्नेछु। बिउसा बस्नेत अत्यन्तै स्वर्गधनी हाम्रो टोटल कार्यक्रमको चाहिँ क्याप्टेनको रूपमा होस्ट गरेर उहाँले हामीलाई सम्बोधन गरेर स्टेजमा बोलाउनुहुन्छ। समग्र रूपबाट मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई पूर्ण विश्वास भयो होला। यो स्क्रिनमा देखेको नेपालका वरिष्ठ हास्यव्यङ्ग्य कलाकारहरूबाट दर्शकहरूलाई भरपुर मनोरञ्जन प्राप्त हुनेछ भन्ने विश्वास मैले पनि लिएको छु र तपाईँहरू पनि लिनुहुनेछ भन्ने मैले आश गरेको छु। भन्दै मेरो केही भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
जात्रा भन्नेको चाहिँ हामीले धेरै वर्षदेखि गर्दै आएको एउटा प्रोग्रामको ब्रान्ड नेम हो र विशेष परिस्थितिले कहिलेकाहीँ ग्याप भइन्छ। एक दुई वर्ष, दुई चार वर्ष चाहिँ हामीले कार्यक्रम रेगुलर गर्न सकेका थिएनौँ र यसपालि संजोग जुर्यो। त्यो संजोग चाहिँ हामीले अस्ट्रेलियाबाट सुरु गरेको र न्युजिल्यान्डमा पनि हामीले प्रोग्राम देखायौँ र त्यहाँको मान्छेहरूले एकदमै धेरै उत्साहित भएर हामीलाई स्याबासी पनि दिनुभयो, हामीलाई साथ दिनुभयो र त्यो प्रोग्रामलाई चाहिँ हामी आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि नेपालमा पनि पक्कै पनि देखाउन पर्छ भनेर चाहिँ हामीले देखाउने जमर्को एउटा गरिरहेछौँ। र कार्यक्रमको भिन्नता चाहिँ खास भनिदिउँ भनेदेखि हाम्रो मदन दाईको र मेरो एउटा पहिलेदेखि नै एउटा ब्रान्ड हामीले स्थापना गर्न खोजेका छौँ कि त्यसमा चाहिँ हाम्रो ड्रामा ओरिएन्टेड प्रोग्रामहरू हुन्छन्। त्यसलाई सानो नाटक पनि भन्न सकिन्छ र ड्रामा ओरिएन्टेड प्रोग्रामहरू हो। र त्यसमा सबैभन्दा ठुलो चाहिँ हामीले इन्टरटेनलाई, मनोरञ्जनलाई विशेष पहिलो स्थान हामी मनोरञ्जनलाई दिन्छौँ। किनभनेदेखि सन्देश मात्रै दिएर प्रोग्राम गऱ्यो भने त्यो मोनोटोनस हुन आउँछ र मान्छेको मुखबाट, मुहार बिन्दुबाट कसरी हाँसो फुत्काउने भन्ने चाहिँ हाम्रो सबैभन्दा पहिलो काम हो। र त्यसपछि अब सन्देश भनिसकेपछि अब हामीले आजको 44 वर्ष अगाडिदेखि सँगै मिलेर काम गर्दैछौँ। 44 वर्ष, 45 वर्ष लागिसक्यो। र एउटा हामीले गरेको प्रोग्राममा हास्य व्यङ्ग्य र त्यसमा चाहिँ व्यङ्ग्यमा चाहिँ अलिकति राजनीति परिवेश त छिरिहाल्छ। किनभनेदेखि 44 वर्ष 50 वर्षदेखि हाम्रो राजनीति भनेको हामीले जुन सुधारको लागि आवाज उठाउँदै आएका थियौँ त्यसमा केही पनि सुधार भएको छैन जस्तो लाग्छ मलाई। त्यस कारणले राजनीति विकृतिहरूलाई पनि हामीले हास्य व्यङ्ग्यको माध्यमबाट प्रस्तुत गर्ने जमर्को गर्छौँ। र सबैभन्दा अर्को कुरा, महत्त्वपूर्ण कुरा के भनेदेखि यो व्यङ्ग्य कसैलाई रिस उठ्ने गरेर हामी व्यङ्ग्य गर्दैनौँ र कुनै मान्छेप्रति हामीले व्यङ्ग्य गरेका छौँ भने पनि त्यो मान्छे पनि हाँसेर हलबाट निस्केर जाउन् भन्ने हाम्रो प्रमुख उद्देश्य चाहिँ त्यो हुन्छ। तर त्यसमा चाहिँ फेरि हामीले व्यक्तिगत कसैको नाम पनि लिएर, क्यारेक्टरलाई लिएर हामीले गरेका छैनौँ र यो विशुद्ध ड्रामा ओरिएन्टेड प्रोग्राम हुन्छ। यसमा चाहिँ अब मदन दाई र मलाई यतिका दिग्गज हास्य व्यङ्ग्य गर्ने भाइ बहिनीहरूले साथ दिनुभएको छ र जहाँसम्म लाग्छ कार्यक्रमलाई हामीले पैसा तिरेर आउने दर्शकहरूलाई पूर्णतया मनोरञ्जन कसरी प्रदान गर्ने भनेर हामी सोध्छौँ। पहिले देखाइसकेको हौँ, विदेशमा देखाइसकेको हौँ र अब फेरि नेपालमा देखाउनु पर्दाखेरि फेरि मान्छेको हाम्रो मनमा एउटा डर उत्पन्न भइरहेको छ कि यो प्रोग्राम कस्तो हुने हो, किनभने हामीलाई कन्फिडेन्स त ती नै भइसकेको थियो, तर यहाँ आइसकेपछि फेरि देखाउँदाखेरि अब जसरी पनि राम्रो गर्नुपर्छ, जसरी पनि गोल गर्नुपर्छ भन्ने एउटा हाम्रो भित्री ऊर्जा हामीलाई तपाईँहरूले आज प्रदान गर्नुभएको छ। हामी पक्कै पनि दर्शकहरूलाई निराश बनाउन खोज्दैनौँ। यसमा हास्य व्यङ्ग्यसँग जोडिएका गीत सङ्गीत नृत्य पनि हुन्छन्। यसमा कुनै सिरियस खालका गीतहरू त्यस्तो किसिमको केही पनि प्रोग्राम हुँदैन। हास्य व्यङ्ग्यभित्र नै समावेश भएर जान्छ हाम्रो प्रोग्राम। र कार्यक्रम गर्दाखेरि कसै न कसै कुनै सामाजिक सङ्घ संस्थाको सपोर्टको लागि हामीले गर्ने गरेका छौँ। र योपल्ट मानव सेवा केन्द्र जसले चाहिँ अब मानव सेवा आश्रम जसले के काम गरेको छ भनेर मैले भनिरहनु पर्ने जरुरी छैन, किनभने नेपाल त्यसै सुपरिचित छ मानव सेवा आश्रमले गरेको सामाजिक कार्य, सहयोग र निसहाय मान्छेप्रति उहाँहरूले दर्शाउनु भएको सडकबाट जसको मानसिक स्थिति ठिक गुमाउनु भएको छ, जसलाई शरीरै चल्दैन, त्यस्ता व्यक्तिहरूलाई लगेर आश्रममा राखेर गुमुत उठाउनेदेखि लिएर खुवाउने पियाउने, र औषधि उपचार गर्ने र ठिक बनाएर सकेसम्म आफ्नो परिवारलाई हस्तान्तरण गर्ने र परिवार भेटिएन भनेदेखि उहाँहरूले त्यहीँ नै आश्रय दिएर राखी छोड्ने एउटा संस्था छ। त्यो संस्थाको चाहिँ एकदमै नेतृत्व गरिरहनु भएको छ। अघि किरण केसीले भनिसक्नुभयो जिम्नो बोल्ने देवता भनेर, जसले राम्रो काम गर्छ उसलाई देवता भन्नलाई केही पनि गाह्रो कुरा होइन। र उहाँहरूको संस्थाप्रति पनि हामीले केही रकम जम्मा गरेर हस्तान्तरण गर्ने कोसिस गर्छौँ। र अर्को चाहिँ मिरा सेन्टर, जो चाहिँ मिरा फाउन्डेसन, जो मेरो श्रीमती दिगम्बत श्रीमतीको नामबाट एउटा फाउन्डेसन खोलेका छौँ र काभ्रे जिल्लाको मेरो पुर्खौली ठाउँमा त्यहाँ मिरा सेन्टर स्थापना गरेर त्यहाँ 40जना बालबालिकाहरूले, ससाना बालबालिकाहरूले पढिरहेका छन्। उनीहरूलाई केही सानो बेलादेखिको खेल्ने उमेरदेखिको केही सिकाएर स्कुलिङ गरिरहेछौँ। त्यो संस्थाको लागि पनि केही न केही रकम दिने भन्ने कुरा भएको छ। म मेरो श्रीमतीको नाममा खुलेको संस्थालाई केही रकम दिने जुन निर्णय गर्नुभयो त्यसको लागि चाहिँ म मदन दाई, विशेष गरिकन किरण केसी र आयोजक सुश्री मिडियाप्रति म फेरि पनि धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो प्रोग्राम चाहिँ
त्यसपछि भनेर
कार्यक्रम चाहिँ अब हाम्रो प्रोग्राम यस्तो छ उस्तो छ, हेरेर आउनै पर्छ, गजब गर्छौँ भनेर भन्दैनौँ, भन्न पनि हुँदैन। किनभने सधैँ डर हुन्छ, राम्रो गर्न सकौँ भन्ने एउटा कामना मात्रै गरेर आउने हो। अब राम्रो हुन्छ भन्ने चाहिँ अलिकति आत्मविश्वास छ, तर त्यसलाई स्याबासी दिने काम चाहिँ जनताहरूको हो, जसले हलमा टिकट किन्न आउनु भएको छ। र त्यो तपाईँहरू चाहिँ एउटा हाम्रो कार्यक्रमको एउटा संवाहक बनिदिनु भएको छ। यत्रो पत्रकार साथीहरू, उहाँ तपाईँहरूले पनि हेरेर राम्रो छ भने राम्रो छ भनेर लेखिदिनु होला, राम्रो छैन भने यो यो त्रुटि छ भनेर भनिदिनु होला। हामी सकेसम्म राम्रो कार्यक्रम गर्ने कोसिस गर्छौँ। हामीले त्यस्तो किसिमको डबल मिनिङ लाउनु पर्ने, परिवारसँगै आएर हेर्न नमिल्ने खालको प्रोग्राम चाहिँ हामी सकेसम्म गर्दैनौँ। त्यो चाहिँ हामीले पहिलेदेखि नै गरेको छैनौँ जस्तो लाग्छ। कहीँ कहीँ फुस्किया पनि हुनसक्छ। र शारीरिक दुर्बलता, त्यसै गरिकन जातीय सद्भाव बिथोल्ने कामहरू र परिवारसँगै बसेर हेर्न नमिल्ने कुराहरू चाहिँ हामी हाम्रो हास्य व्यङ्ग्य प्रोग्राममा समावेश गर्दैनौँ।
म
अब हजुर,
सोधेँ एकचोटि। म क्यानाडा नेपाल.कमबाट अशोक सापकोटा। विशेष गरी यो महजोडीको रियुनियन जस्तो देखियो धेरै समय जस्तो।
अनि त्यस्तो डाँडो गरे होइन, हामीले त हास्य व्यङ्ग्यको एउटा फ्याक्ट्री खोल्न पाए पनि हुन्थ्यो, त्यसबाट लाखौँ हास्य व्यङ्ग्य कलाकारहरूलाई अगाडि ल्याउन पाए हुन्थ्यो भन्ने हामी सधैँ त्यसमै लागिरहन्छौँ। र हामीले जति गऱ्यौँ, अब 50 वर्ष हुन लागिसक्यो गरेको होइन, त्यसमा चाहिँ नयाँ मान्छे त आउनै पऱ्यो नि। तर उहाँहरूसँग मिलेर काम गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई होइन कि हामीलाई थप यौन ऊर्जा हाम्रो शरीरमा, हाम्रो रक्त सञ्चारमा पनि पसोस् भन्ने हामी कामना गर्छौँ। र उहाँहरूलाई कसरी अगाडि बढाउने, कसरी राम्रो गर्ने, अझ राम्रो गर्ने कलाकारहरूसँग छानी छानी गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर सबैसँग गर्दाखेरि अब समयको पनि पाबन्दी हुन्छ, त्यो कारणले रियुनियन गर्न पर्दैन। हामी कहीँ न कहीँ केही न केही गरि नै रहन्छौँ कि चलचित्रहरूमा, कि टेली चलचित्रहरूमा, कि रङ्गमञ्चमा, गीत सङ्गीतमा केही न केही चाहिँ नयाँ गरिरहेको हुन्छौँ। रियुनियन गर्नुपर्ने जरुरी जस्तो लागेको छैन। त्यो निरन्तरतै सबैभन्दा ठुलो कुरा हो र निरन्तरतालाई नै नम्बर दिएर हामीलाई नेपाली दाजुभाइ दिदीबहिनीले, तपाईँहरू जस्तो आदरणीय पत्रकारहरूले माया गर्नुहुन्छ। त्यो निरन्तरता दिन नसकेको भएदेखि आज हामी 50 वर्षसम्म पनि यत्तिकै अगाडि बढ्न सक्दैन थियौँ जस्तो लाग्छ।
नमस्ते, म हुलाक संसारबाट सोनिया पार्की। यो महाजात्रा टिमलाई यो महाजात्राको लागि शुभकामना पनि छ। सर्वप्रथम मेरो प्रश्न के छ भने यो पोस्टरमा पनि देखि।
कार्यक्रमको आयोजक नै सुश्री छ, सुश्री मिडिया छ भनेपछि महिलाको नाम त त्यसमा भइ नै हाल्छ। यो हास्य व्यङ्ग्य को हाम्रो कार्यक्रममा चाहिँ महिलाहरूको रोल छैन यसमा।
तर अरू भूमिकामा जस्तो नृत्यमा, अरू सङ्गीत गीतमा उहाँहरूको भूमिका पक्कै हुन्छ। त्यही हो।
अब दाइले एक दुईवटा बोल्नुहुन्छ, त्यसपछि अनि सिकाइदिन्छु। बसेर गर्नु नि त।
धेरै यहाँ जस्तो बस्दाखेरि अहिले हाइट पनि उठ्या जस्तो पनि भयो, बसिरहेको छु। अस्ट्रेलियाको भव्य सफल भएको कार्यक्रम थियो हाम्रो अस्ट्रेलिया न्युजिल्यान्डमा। त्यो कार्यक्रमपछि अब केही महिनापछि यहाँ हुँदैछ प्रोग्राम। र हाम्रो महजात्राको कार्यक्रम त धेरै वर्षपछि भएको हो। किरण केसीले 10 वर्षपछि भने 10 वर्ष हो कि जस्तो पनि अहिले होइन कि जस्तो पनि छ, करिब करिब 10 वर्षै भयो होला। अब
14मा गरेको त 10 हो।
जस यसपालि प्रोग्राम गर्न लागेकोमा मन उत्साहित भइरहेको छ मेरो पनि। तर मैले भन्ने कुरा के भनेदेखि स्वास्थ्य, समय, शरीर भनेको सधैँ एकनास हुँदो रहेछ। सबैको एकनास हुन्छ भन्ने छैन, नहुनु पनि सक्छ। नहुन सक्नेमा म पनि परेको छु। पार्किन्सनले गर्दा एकदम गाह्रो छ मलाई। तर यस्तो गाह्रो अवस्था हुँदाहुँदै पनि म अस्ट्रेलिया र न्युजिल्यान्डमा कार्यक्रम गरेर व्हिलचेयरमा गएर पनि कार्यक्रम गरेर आएँ। चुप लगाएर बस्न मन लाग्दैन। स्टेजमा दर्शकबाट दर्शकको मुख हेर्नु मन लागिरहन्छ, दर्शक भगवान्को दर्शन गर्नु मन लागिरहन्छ। कार्यक्रम सकि नसकी गरेँ। यसपालि पनि यहाँ गर्ने कार्यक्रम पनि म खालि त्यति अब उफ्रिन, नाच्न, दौडधुप गर्न सक्दिनँ। खालि मेरो प्रेजेन्स चाहिँ पक्कै हुन्छ, प्रेजेन्स मात्र हुन्छ। हामी हरिवंश र म एक्लै काम गरेको भए यो म तन्किसक्थेँ होला, तर दुईजनाले काम गरेको हुनाले अझै पनि अलिअलि भए पनि सकेसम्म काम गर्न सकिरहेको छौँ र सधैँ सकिँदैन। र हामी अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीसँग गाँसेको छैनौँ र कहिले पहिला पनि गाँसेनौँ, अहिले पनि गाँसेको छैनौँ। सबैलाई बराबर नजरले हेरेको छौँ, सबैलाई आफ्नो सम्झन्छौँ, आफ्नै सबै आफ्नै लाग्छ, कोही पराई लाग्दैन, कोही नजिक कोही पर लाग्छ, सबैलाई समान दृष्टिले समान सामिप्यता कायम गरेर बस्दै बस्दै आइरहेको छौँ। अब यो शरीरले साथ दिउन्जेल म काम गर्दै नै रहनेछु, तर सधैँ शरीरले एक दिन काम गर्न छोड्छ, मलाई थाहा छ। यो पार्किन्सन एकदम कडा रोग छ, तर म शिथिल भए पनि हरिवंश एक्टिभ भइरहनेछ। हरिवंशले काम गरिरहनुपर्छ। मदन दाईले सकेन भने मदन दाईको सती जाने कुरा आउँदैन। हरिवंश सक्षम छ, हरिवंशले अगाडि बढ्दै जानेछ, यहाँहरूले साथ दिइरहनुहुनेछ। म पनि सकेसम्म शरीरले भ्याउन्जेल साथ दिउन्जेल त चुप लगाएर बस्ने, केही न केही गर्छु, मुख देखाएर भन्छ, ताली बजाएर हुन्छ कि खालि दर्शकसँग बसेर हेरेर भयो भने कि त्यसै पनि तपाईँहरूसँग नजिक हुनु म भइरहन्छु। सबैलाई नमस्कार, सबै आफ्नो हुन्, कोही पराई छैन, सबैलाई आफ्नै परिवारको सदस्य ठानेको छु। र यो आयोजक हाम्रो सुश्री मिडियालाई धेरै धेरै धन्यवाद र मानव सेवा आश्रमलाई धेरै धेरै धन्यवाद, मिरा फाउन्डेसनलाई पनि धन्यवाद। कति सहयोग गर्न सकिन्छ हेर्दै जाउँ। यसपालि अब हाम्रो किरण केसी भाइ, शिवहरि भाइ, श्रृङ्खला के शैलेन्द्र श्रृङ्खला भाइ भयो, राजाराम पौडेल भाइ भयो, सबै नयन कंसाकार, दिनेश काफ्ले, सबैको कार्यक्रम राम्रो हुनेछ। सबैलाई शुभकामना छ। सकि नसकी स्टेजमा उभिनु त आउँछ, त्यसमा मलाई पनि शुभकामना छ। यहाँ सबैलाई कार्यक्रमले मन जित्न सकोस्, सबैलाई शुभकामना दिउँ। धन्यवाद।
थप केही प्रश्नहरू छ भने राखिदिनु होला, नभए हामीले प्रश्न।